तपाईँहरू देखिराख्नु भएको छ, सुकुम्बासीका फोटाहरू तपाईँहरू नै छापिराख्नु भएको छ, धरधरी रोएका फोटाहरू, बालबालिकाका धरधरी रोएका फोटाहरू तपाईँहरू छापिरहनु भएको छ। सुकुम्बासीका बस्तीहरूमा डोजर लगाएको तपाईँहरू आफैले छापिरहनु भएको छ, प्रसारण गरिरहनु भएको छ। नेपालमा अहिले खुसी हुनका लागि त अन्तर्राष्ट्रिय फुटबल गेम चलिरहेको छ, राति अबेला त्यो हेरेर बस्नुपर्छ। एकछिन खुसी हुने हो भने, नत्र खुसी हुने कतै ठाउँ पाइँदैन। बजेटमा घोप्लेबाजी हुन्छ, व्यवहार अचम्मको छ, राज्यको व्यवहार। र एकजना मन्त्रीसँग एकजना प्रदेश प्रमुखले, सरकारवाला मन्त्रीसँग प्रदेश प्रमुखले भेट्न खोज्नु भएछ। पिएले फोन उठाएछ र भनेछन्, तल तलसम्म भेट्न हाम्रो मन्त्रीलाई फुर्सद छैन। प्रदेश प्रमुखले भेट्न समय माग्दा तल तलसम्म भेट्न हाम्रो मन्त्रीलाई फुर्सद छैन, त्यसकारण भेट्न पाउँदैन। तल तलसम्म प्रदेश प्रमुखलाई भनेको तल तलसम्म भेट्दै हिँड्न फुर्सद छैन भनेपछि मन्त्री हुने बित्तिकै मैले अघि भनेको थिएँ नि, अलिक अनुकूल परिस्थिति आयो भने मात्तिनु हुँदैन, उम्लिनु हुँदैन। एउटा सानो दृष्टान्त मैले थाहा पाएको, त्यसलाई भन्छ उम्लिएको। होस हवासमा छैन, यस्तो उम्लिएकोहरू स्थिर हुँदैन। त्यो म भन्छु नि, त्यो एक दुई माना दुध चाहिँ एक पाखी जाने भाँडोमा ततायो भने भरी हुन्छ, भरिबाट पनि पोखिन्छ, तर त्यो साँच्चै भरी भएको हो त दुध होइन, त्यो उम्लिएको मात्रै हो। अहिले यो सरकार कहाँ ठेगानमा छ, यसका खुट्टा कहाँ भुइँमा छन्, यो उम्लिया छ। दुध भाँडाको पिँधमा छैन, भाँडा भरी भएको छ, थोरै भए पनि उम्लिएर, भाँडा बाहिरसम्म पोखिएको छ उम्लिएर। मलाई धेरै केही भन्नै छैन। 100 दिनका काम के हुन् भन्दा भाँडाभरि भएर उम्लिया छ, त्यति हो। मान्छे गर्दैन, मान्छेलाई कर्तव्य बोध छैन।